सबैभन्दा पहिला त मतदाताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी राजनीतिक दलहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो खसी कसले लिन्छ रे स्वयंसेवकले?
सुरक्षाकर्मी, सञ्चारकर्मीहरू, पार्टीका नेता कार्यकर्ताहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भोलिबाट हाम्रो फेरि विजय जुलुस, त्यस्तै गरी घर दैलो कार्यक्रमहरू अगाडि बढ्नेछ।
यहाँ बाटो छोडिदिनु, पत्रकारले
जनतासँग जसरी हिजो म मत माग्नका लागि घर दैलो गएको थिएँ, आशीर्वाद पाएको थिएँ, शुभकामना पाएको थिएँ, अब फेरि म जनताहरू सामु जान्छु र आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्छु।
प्रकाश।
त्यसपछि हामी कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
विपक्षीलाई के भन्न चाहनुहुन्छ?
यो निर्वाचनमा सबैले सहभागी भएर एउटा सौहार्दपूर्ण वातावरणमा हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। केही छिटफुट घटनाहरू भए पनि हामीले शान्तिपूर्ण रूपमा सबैले आफ्नो भूमिका पुरा गर्नुभयो। सबै दलहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आगामी दिनहरू अब कसरी हुन्छ पोखराको विकासका लागि तपाईँले
मैले भनेका प्रतिबद्धताहरू, पहिलो कुरा मैले भनेको थिएँ, म सबैभन्दा पहिला पूर्वाधार विकासका कामहरू, त्यसै गरी सामाजिक न्यायका कुराहरू, नीति निर्माणका कुराहरूलाई म अगाडि बढाउनेछु। मैले जुन प्रतिबद्धता व्यक्त गरेको छु, पोखरालाई प्रमुख पर्यटकीय राजधानी बनाउनको लागि मैले भूमिका खेल्नेछु। समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अभियानमा म अगाडि बढ्नेछु भन्ने प्रतिबद्धताका साथ म रविन्द्र अधिकारीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो जित कस्केली जनताको जित हो, यो जित सम्पूर्ण न्यायप्रेमी जनसमुदायको जित हो, यो रविन्द्र अधिकारीप्रतिको सम्मान हो, कम्युनिस्ट पार्टीप्रतिको सम्मान हो भनेर।